www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मा प्रियंका कार्की भन्ने बित्तिकै सबैको आङ छिरिङ्ग हुने गर्दो रहेछ। बजेको श्याम हरि शिव भक्ति भन्ने फिल्मी कुरा टिभीको कहाँ गएछ गएछ, आज खड्काजीले फिल्मी कुरा टिभीमा प्रियंका कार्कीलाई झ्यापै बोलाएर यस्तो रमाइलो गफ गर्नेवाला छ। प्रियंकाजी हाँसिसक्नुभयो, स्वागत गरे हो, welcome छ।
Thank you.
इङ्ग्लिसबाट भने पुल्लो भएन जस्तो छ, welcome गरेँ।
Thank you.
आमामा पुरै इङ्ग्लिसै फ्याँक्यो दिनुभयो। के छ खबर?
एकदमै ठिक छ, फर्स्ट क्लास।
फर्स्ट क्लास छ है। अप्सराभन्दा कति ज्यादा राम्रो हो, मेरी घरकी अप्सराभन्दा त तपाईँ नै राम्रो लाग्छ। बामा के खानुहुन्छ प्रियंकाजी यति राम्री?
हावा।
हावा खाएर? अब हावा खाने होइन, हावा भर्ने दिन। राधे वैशाख 1 गते आउँदैछ अरे भनेर सुशील पोखरेल फोन गर्नुहुन्छ, खड्काजी इन्टरभ्यू लिनु पर्यो।
हजुर
तपाईँले त बबालै छोड्नुहुन्छ भन्नुभयो। तपाईँ त प्रिया बन्नुभएको छ अरे नि त राधेमा।
हजुर हजुर हजुर।
प्रिया बन्नुभयो हो? म प्रिया भनेर बोलाउँछु है, आफूलाई अप्सरा भनेर नि प्रिया भन्दा नि ज्यादै मिठो लाग्छ है।
ल ल, प्रिया भनेर बोलाउनुहोस्।
प्रियाजी, अनि निखिलसँग तपाईँले त पुरा खेल्नु भएको छ अरे नि त पहिलोचोटि रे निखिलसँग हो?
हजुर हजुर,
आमा, कस्तो भयो एक्सपिरियन्स?
एकदम रमाइलो भयो। निखिलजी काम गर्न एकदम सजिलो हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ सेटमा।
तपाईँभन्दा नि अन्डरस्ट्यान्डिङ।
हजुर, भन्नाले त्यो कुनै पनि प्रकारको एउटा ओ म सुपरस्टार हो खालको भाइब छैन उहाँमा, त्यो खालको एटिट्युड छैन। एकदम सजिलो भयो काम गर्न, त्यसैले I think chemistry पनि राम्रो देखिएको छ हाम्रो।
अस्तिको फिल्मी कुरा टिममा तपाईँले बवाल बोल्नुभयो, इन्टेलिजेन्ट भनेर कमेन्ट आएको छ, त्यो भने के हो प्रियंकाजी? म त ढुकेँ हो, इन्टेलिजेन्ट प्रियंकाजी भनेर आएको छ, त्यस्तो त्यस्तो आएको छ, पुरै इङ्ग्लिसबाट दिइरहेछन्।
ए हजुर हजुर।
अब यो राधेमा तपाईँले प्रिया भनेर निखिलसँग खेल्नु भएछ, सुन्छु तपाईँ त भुक्लो भुक्लो पनि ढल्नु परेको सुटिङ ताका के भएको?
होइन, त्यो त अब कोही कोही बेला बडीमा अलिकति प्रेसर धेरै पर्यो या खानापिनाको ब्यालेन्स मिलेन भने त जसलाई पनि हुन्छ, त्यो एकदम साधारण कुरा हो। विकनेस भन्ने कुरा जसलाई पनि हुन्छ, कुनै प्रकारको रोग लागेको होइन, खालि अलिकति विकनेस भएर अलिकति ज्यानले साथ नदिएको एकछिन।
मलाई त कसैको यादमा पुरा मुन्नु ढल्नु भएको जस्तो नै लाग्छ कि।
होइन होइन,
अब यो उमेर त ढल्ने उमेर पनि त हो नि, एकपल्ट याद आयो नि। त्यस्तो छ कि छैन प्रियंकाजीको यसो सम्झिनेवाला कसैको यादमा?
केसमा छैन।
मैले अस्ति आफैले भनेको होइन, यसो सुन्छु बजारमा तपाईँको त्यो आयुष्मान उफ्रेतीसँग परेको छ भनेर एउटाले भटङ टङ लेख्ने छन्, के हो त्यो? प्रियंकाजी आज क्लियर पार्नु पर्यो, ऋषि धमला टाइपको म त आज क्लियर पारिदिनु, जनता जान्न चाहन्छ।
होइन, त्यस्तो क्लियर पार्नुपर्ने केही कुरै छैन। र जुन दिन मलाई आफै कम्फर्टेबली कुनै पनि चिजको बारेमा, पर्सनल चिजको बारेमा यसै पनि म धेरै बोल्दिनँ, तपाईँले याद गर्नुभएको छ। म जहिले पनि कामबाट मात्रै अगाडि आउन खोजिरहेको हुन्छु होइन। सो जुन दिन एउटा पर्सनल खालको अनाउन्समेन्ट गर्ने मलाई इच्छा हुन्छ या ल अब चाहिँ केही भन्छु भन्ने फिल हुन्छ, त्यो म आफै गरिहाल्छु।
ए प्रेस मिटै गरेर भन्नुहुन्छ?
होइन, त्यस्तो त होइन, तर पर्सनल चिजबाट चाहिँ चर्चामा आउन कहिले पनि रुचाएन र अहिले पनि रुचाउँदिनँ। सो कामको कुरा गरौँ न राधेको, ल अहिले पिट्छ अनि दायाँ बायाँ कुरा सोधेर।
ए कामको कुरा गरौँ ल। त्यो भन्दैछौँ सेक्सी नायिका प्रियंका कार्की चर्चित नम्बर 1 नायिका, अहिले लम्बा भनेर राखेको हुनाले जिज्ञासा त हुन्छ नि त खड्काजीलाई।
हजुर हजुर,
अब राधेमा तपाईँको भूमिका चाहिँ के हो त प्रियंकाजी? तपाईँ एकदमै नाच्नु भएको छ उहाँ कालिम्पोङको डाँडामा, अनि कस्तो खालको भूमिका हो? राधेलाई मन पराए जस्तो नि देख्छौँ, के हो त?
राधेमा प्रियाको रूपमा देख्नुहुन्छ मलाई होइन, अभियसली निखिलजीको अपोजिटमा देख्नुहुन्छ। र राधे चाहिँ अब स्टोरी तपाईँले एक लाइनर अलिकति बुझिहाल्नु भयो होला, यो हराइएको व्यक्तिहरूमाथि समर्पित एउटा स्टोरी हो भनौँ न। सो त्यस्तै एउटा इन्डिभिजुअल एउटा व्यक्तित्व यो फिल्मबाट हराउनुहुन्छ, जुन अभियसली राधेको पात्र हो। सो उहाँ हराइसकेपछि चाहिँ उहाँको फ्यामिली, निकटको साथीभाइ, फ्रेन्ड्स, उहाँको आमा, उहाँको श्रीमती जसको भूमिका मैले खेलेको छु, लाई पर्ने असरहरू र त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ, त्यो देशमा त्यो द्वन्द्वकालीनको बेलामा कस्तो थियो मानिसहरूको सोच, मानसिकता, त्यो कुरा चाहिँ निकालेको छ यो फिल्मले। सो सोसल इस्युलाई चाहिँ एकदम मजाले प्रेजेन्ट गरेको छ पावरफुल वेमा।
अनि निखिल उप्रेतीसँग जोडी जम्ला जस्तो लागिरहेको छ त है।
I think हामीलाई राम्रै देखाएको थियो सुटिङ गर्दाखेरि। उहाँ पनि टल हुनुहुन्छ, उहाँ पनि दुब्लो हुनुहुन्छ, उहाँको पनि फेस लङ छ, फिचर्स, मेरो पनि त्यस्तै खालको छ होइन। सो त्यसले गर्दाखेरि राम्रै देखाएको थियो र हाम्रो कम्फर्ट लेभल अफ स्क्रिन पनि एकदम राम्रो थियो। निखिललाई एकदम गफ गर्न रुचाउनु हुँदो रहेछ, त हामी धेरै विषयहरूमा गफ गर्थ्यौँ, सुटिङ नहुँदाखेरि पनि कुरा गरेर बस्थ्यौँ। सो त्यसले गर्दा चाहिँ एउटा राम्रो फ्रेन्डसिप र बन्ड अफ स्क्रिन बन्यो, जुन चाहिँ अन स्क्रिन पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
तपाईँ कस्तो के पहिला थोरै थोरै फिल्म हुँदाखेरि चाहिँ पहिला आफ्नो फिल्मबाट धेरै बोल्ने, अहिले फिल्म हातमा आएको गर्दा चाहिँ राधेको विषयमा बोल्न पनि छोड्नु अरे, कता काठमाडौँको सुटिङमा व्यस्त अनि कता कता व्यस्त, राधेलाई त पब्लिसिटीमा टाइमै दिएन भनेर सुशील पोखरेलले त्यो पनि भन्नुभएको थियो।
होइन, त्यस्तो होइन, पब्लिसिटी भनेको सक्दो गर्ने हो हामीले।
तर यदि हाम्रो स्केड्युलमा अरू पनि कामहरू छ भने डेफिनेटली अब कसरी प्रायोरिटाइज गरेर गर्ने हो। जस्तो केही दिन अगाडि मात्र पनि मेरो एउटा म्युजिक भिडियो सुटमा जति पनि इन्टरभ्यूहरूको लागि आउनु भएको थियो, मैले सबैसँग राधेको टपिक जोडेर कुराकानी गरेँ, किनभने त्यसरी नै भ्याएर गर्ने हो हामीले भ्याएसम्म। र त्यसकै माथि जब हाम्रो अर्को फिल्मको सेटमा हामी हिँडिरहेको हुन्छौँ सुटिङ स्केड्युलमा, त्यतिखेर चाहिँ अलिकति गाह्रो पक्कै पनि पर्छ, जुन अहिले मलाई पनि भइरहेछ। तर सक्दो प्रयास गरिरहेको छु। भोलिबाट कथा काठमाडौँ सकिनेछ, त्यसपछि पक्कै पनि टाइम हुन्छ पब्लिसिटीको लागि।
अनि डान्स त बवालै हान्नुहुन्छ अरे यहाँको त्यो अहिले त राधे पर्छ नि, प्रमोद खरेलसँगको त्यो एउटा भिडियो पनि आएको रहेछ, त्यो पनि जोडिरहेको थियो।
हजुर,
तपाईँले त गायकसँग रोमान्स गर्नुभयो अरे नि त, त्यस्तो त्यस्तो हेडलाइन आइरहेको थियो, रोमान्सै गरे हो अनि किन त्यस्तो आएको त?
होइन होइन, त्यस्तो के के आउँछ आउँछ नि, कहाँ सबै पढेर आफ्नो होमवर्क नगरेर यहाँ सोमा फोकस गर्ने त्यहाँ।
अनि अप्सरा भन्छ यस्तो आएको छ प्रियङ्काको, म पनि यस्तै हुन्छु भन्छ। अनि बिचारे मलाई पनि त लाग्छ नि हो प्रियङ्काको त्यो सबै कुरा आउँदाखेरि।
हो हो हो,
अनि चर्चित भए जस्तो लागिरहेको छ है।
चर्चित भइरहेको जस्तो भन्दा पनि राम्रो काम गर्न खोजिरहेको छु, मेहनत गरिरहेको छु, आफ्नो कर्म गरिरहेको छु र खुसी छु। मेन कुरा त्यो हो मेरो लागि चाहिँ इम्पोर्टेन्ट।
नयाँ वर्ष 2074 साल आउँदैछ प्रियङ्काजी, के के छ त प्लान?
हजुर,
यो वर्ष त भयङ्करै हान्ने होला नि प्रियङ्का त पुरै प्रियङ्का कार्की म भएको भन्ने सुनेको थिएँ हौ।
होइन, 2074मा पनि त्यही हो, काम गर्दै जाने हो, राम्रो काम गर्ने हो, आफूलाई आफू अहिले जस्तो छ त्योभन्दा राम्रो बनाउन खोज्ने हो, अझै मेहनत गर्ने हो, त्यति नै हो।
अनि तपाईँलाई सेक्सी भन्छ नि, यो सेक्सी भन्नेलाई के भन्न चाहनुहुन्छ भनिदिनु त?
सबैको आफ्नो ओपिनियन हो र त्यसलाई पनि म कम्प्लिमेन्टको रूपमा लिन्छु। सो thank you भन्न चाहन्छु त्यसको लागि पनि।
अनि यो के ड्रेस लगाएको बिचरा गाउँमा हेर्नेले त के भन्छन् हौ, मलाई फर्काउँदैनन् खड्काजी तपाईँ प्रियङ्काको इन्टरभ्यू लिने, प्रियङ्काको लुगै रहेनछ भन्ने जस्तो कमेन्ट आउन सक्छ। गर्मी महिना लाएर यस्तो हो कि क्या हो?
होइन, यो भनेको फेसन हो, फेसन बुझ्नुहुन्न भन्ने चाहिँ तपाईँले कपडा नलाएको भन्नुहुन्छ होइन, तर यदि फेसन बुझ्नुहुन्छ भने चाहिँ यसलाई रम्पर भन्छ, कट्टु पनि होइन, यसलाई रम्पर्स भन्छ, यसलाई जम्प सुट भन्छ होइन।
ए फेसनमा चाहिँ कट्टु लाउनुपर्छ। ए त्यस कारणले गाउँमा त कट्टु भन्छ नि प्रियङ्काजी।
सो तपाईँ पहिला अध्ययन गरेर आउनुहोस् लुगाको बारेमा सोध्नुभन्दा अगाडि।
खड्काजीले के अर्जन गर्नु, गाउँमा सुरुवालमा कमिज लाएर बस्ने मान्छे हो त्यस्तो।
हजुर, अनि त्यस भए त इन्टरभ्यू नलिनु पर्यो, थाहा नभएको विषयमा सोध्नु भएन।
तर खड्काजीको जिज्ञासा हो नि, बिचरा खड्काजी गाउँको एउटा पात्र बिचरा, त्यस्तो नभन्नु न उसलाई।
हजुर, अब अर्को क्वेसन सोध्नुहोस् न त।
अब अरू क्वेसन, राधे चलेन भने के गर्नुहुन्छ भनिदिनु त, कडा क्वेसन हाल्यो यो त मैले।
हजुर, पहिला सुरु त चलोस् भनेर अप्टिमिस्टिक हौँ होइन, किनभने पहिल्यै चलेन भनेर सोचेर अगाडि बढ्ने होइन, मेरो लागि चाहिँ 100% चल्छ भनेर अगाडि बढ्ने हो, पोजिटिभ भएर अगाडि बस्ने हो होइन।
त्यो त मेरो शुभकामना छँदैछ नि, तिन तिनवटा फिल्म बाँकी रहेछ। तर यस्तो रहेछ नि त, लभ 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 भन्ने नै आउँदै रहेछ, अर्को त्यो के नाम गरेको थियो एक गते नै आउँदै रहेछ नि त, तिनवटा जुट्दै रहेछ।
त्यो आफ्नो ठाउँमा छ। सबै फिल्मलाई शुभकामना, सबै फिल्मले राम्रो गरोस् र फिल्म चलोस् र चल्छ भन्ने एकदम आशावादी छु। त्यतिमै सकौँ यो क्वेसनलाई चाहिँ।
अनि प्रियङ्काजी तपाईँको पनि टङ स्लिप भन्ने बेला बखत हुन्छ अरे, अहिले नयाँ शक्ति नेपालको हिसिलाइमेको टङ स्लिप भएर अध्यादेश खारेज गर भन्नुभएछमा देश खारेज गर भन्नुभएछ। तपाईँको एकचोटि अमेरिका जाँदा टङ स्लिप भएर अमेरिका युएसए यो युएस भन्ने टाइपको दुई तिनवटा कुरा आइरहेको थियो अलि अगाडि, टङ स्लिप भएको कि जानेर त्यस्तो बोल्नुभएको?
अब त्यस्तो कुरा मलाई डिस्कस गर्नै मन छैन, किनभने त्यो भनेको युजलेस कुरा हो क्या मेरो लाइफमा, त्यसले कुनै मान्यता पनि राख्दैन र त्यसलाई अगाडि अझै होइन, त्यसले मलाई कुनै पनि असर गरेको पनि छैन र गर्दैन पनि, र यसलाई अझै कुरा गरेर अझै इम्पोर्टेन्स दिन म चाहदिनँ।
तर अर्थ राख्दो रहेछ नि त प्रियङ्का कार्कीले बोल्ने शब्द किन यस्तो भन्ने। ए thank you very much. अनि स्वस्थकर हुनका लागि के के खानुहुन्छ? आज त भोकै इन्टरभ्यू दिइरहनु भएको छ।
हजुर, अब खान्छु। I think oily, chilli, fried फुडहरू अलिक कम गर्ने हो, सोडाहरू कम गर्ने हो, जङ्क फुड कम गर्ने हो, अदरवाइज त्यति गरेर अनि ब्यालेन्स डाइट खायो भने हेल्दी।
अनि तपाईँलाई ब्लग कल चाहिँ कतिको आउँछ? राधेको इन्टरभ्यू लिनु पर्यो भनेर पनि फोन आउँदो होला, मिस कल आउँदो होला, कतिको आइरहेको छ?
म चाहिँ प्रायः जस्तो नचिनेको नम्बर उठाउँदै उठाउँदिनँ। सो यदि साँच्चै नै केही काम छ भने पहिला उहाँहरूले मेसेज गर्नुभयो भने चाहिँ मात्रै म कल ब्याक गर्छु। त्यसैले म नचिनेको नम्बरै उठाउँदिनँ, सो थाहै हुँदैन।
अनि राधेमा त पुरै इमोसनवाला भन्नुभएको थियो तपाईँले होइन है, इमोसनहरू छ, धेरै कुराहरू छ।
हजुर,
अनि यो कमेडी भन्ने चाहिँ कतिको छ हौ?
कमेडी पनि छ
कसले हँसाउनुहुन्छ फिल्ममा?
शिशिरजीले।
ए शिशिर, त्यो बज्यैलाई त मैले सिकाएको शिशिर भण्डारी बज्यै।
हजुर हजुर हजुर,
अनि तपाईँलाई यो फिल्ममा जोडिन पाउँदा चाहिँ कसरी लिनु भएको छ? राधेमा प्रियङ्का निखिलसँग पहिलोचोटि यसरी होइन स्क्रिन सेयर गर्नुभयो, कसरी लिनुहुन्छ? जीवनको धेरै फिल्म गरिरहँदा यो पनि एउटा महत्त्वपूर्ण फिल्म हो।
महत्त्वपूर्ण नभएको भए लिइँदैन थियो होइन, किनभने म एकदम सिलेक्टिभ छु फिल्म छान्दाखेरि चाहिँ। विषयवस्तु, टिमदेखि मेकर्सदेखि त्यो होल आइडिया प्रोसेस, त्यो क्रिएटिभ प्रोसेस मन परेपछि मात्रै म चलचित्र गर्छु। सो पक्कै पनि विशेष नै रहन्छ मेरो लागि राधे।
अनि निर्देशकको कामलाई कसरी लिनुहुन्छ? उहाँ त स्क्रिप्ट लेखक हो अरे जगदीश्वर थापाले, दाजुले कसरी खेलाउनु हो त?
हजुर, एकदमै राम्रो काम गर्नुहुन्छ,
सबै तपाईँलाई एकदम राम्रो खेलाउनु भएको छ कि छैन त?
एकदमै राम्रो काम गर्नुहुन्छ उहाँले। र देखे पनि यसपालि एकदम भिजन भएको डिरेक्टर हो जगदीश्वरजी। उहाँले जस्तो सोचेर म यस्तो बनाउँछु भन्नुभएको थियो, त्यसकै वरिपरि रहेरै फिल्म बनाउनु भएको छ, जुन धेरै जस्तो हुँदैन नेपाली फिल्ममा।
जुन स्क्रिप्टमा छ त्यसकै वरिपरि रहेर एकदमै पावरफुल र रिच देखिने फिल्म बनाउनु भएको छ।
अनि निखिल जोशी त एक्सन हुन्छ, प्रियंकाले नै बाडाङबुडुङ एक्सन गरेको छ कि छैन यो फिल्ममा? गर्नु भएको छैन भए अर्को निखिलले गर्नु होला, तपाईँले के गर्नुपर्छ?
सकम है अब।
अब सकौँ।
हजुर,
अब अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा दर्शकलाई के भन्न चाहन्छु भने यति धेरै माया साथको लागि धेरै धेरै धन्यवाद। वैशाख 1 गतेबाट राधे लाग्दैछ। यसपालि पनि माया र आशीर्वादको हात राखिदिनु होला र आउँदो दिनमा पनि यस्तै राम्रो राम्रो काम गर्दै फिल्म इन्डस्ट्रीको इज्जत, हाम्रो सिने जगतको इज्जतलाई अगाडि बढाउने काम हरेक दिन गर्दै मेहनत गर्दै अगाडि बढ्दै जानेछु। Thank you so much.
तपाईँलाई पनि बेस्ट अफ लक, इङ्ग्लिसमा दिएको छु, बुझ्नुभयो होला।
हजुर।
अब यो खड्काजीको कामै यस्तै हो, खड्काजीले बेलामा तपाईँ अलिक हतार भएर पनि आज कडा क्वेसन नसोध्या हो, एकदम नर्मल राधेमय बनाउन खोजे मात्रै हो।
हजुर।
यहाँलाई बेस्ट अफ लक छ, तौरत त सावर त अझ भयङ्कर हान्नु होला हो।
हजुर, thank you so much. हस्, thank you.
Thank you very much है त।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।